डब्लुका
दुर्गा प्रसाई देशभक्त होइनन्।
हामी आतङ्कवादी होइन है सर, हेलो, हामी आतङ्कवादी होइन नि।
अहिले पनि कहीँ न कहीँ शक्ति केन्द्रमा कहिले यता कहिले उता खेलिरहनु भएको छ। यो भित्र बाहिर भित्र बाहिरको चरणमा
होइन, हिजो मन्दिर दर्शन गर्न जान्छु भनेर वीरगञ्ज जाँदै गर्दाखेरि चाहिँ उहाँलाई रातारात प्रहरीले पक्राउ गरेर चाहिँ अहिले उहाँ अनुसन्धानमा हुनुहुन्छ,
सनातन हिन्दू राज्यको लागि, हिन्दू अधिराज्यको लागि, राज संस्थाको लागि म आज वीरगञ्ज आउँदाखेरि र पूजा गर्नलाई गहमाई मन्दिरमा पूजा गर्न र यहाँ भलाकुसारी, यहाँ हाम्रो मञ्च पनि थिएन, केही पनि थिएन होइन। म ऊ गर्न आउँदाखेरि मलाई यहाँ पक्राउ गर्ने काम भएको छ।
प्रहरी हिरासतमै हुनुहुन्छ। अब एउटा मन्दिर जान्छु म, माताको दर्शन गर्छु, भक्ति गर्छु भनेर जाँदै गरेको एउटा अभियन्ता, एउटा नेपाली नागरिकमाथि चाहिँ सरकारले अथवा प्रशासनले अलिकति बर्बरता देखायो भन्ने किसिमले पनि व्याख्या विश्लेषण भइरहेको छ। के लाग्छ तपाईँलाई?
त्यो त हुनै सक्दैन। भारतीयहरूको जुन चलखेल, भारतीय खुफियाहरूको जुन घेराबन्दी, उनीहरूको छटपटाहट धेरै कोण बढाएको छ सर। सिसी सर, मैले खोलिदिउँ, यो सुकुम्बासी छ 20, 22, 23 लाख देशभरि। सरकारी जग्गा, गुठी, खोला नाला, विभिन्न प्रतिष्ठानका जुन ऐलानी जग्गाहरू छ त्यो कब्जा गर्ने आमन्त्रित, आयातित, अङ्गीकृत नेपालीहरू छन्, प्रवासी नेपालीहरू छन्। यो जुन नागरिकता विधेयक अन्तर्गत आएका नेपाली छन् ती भूमिहीन भनिएका छन्।
ती नेपाली होइनन्?
कैयौँ भूमिहीन सुकुम्बासी पनि त्यो आयातित प्रवासी नेपालीहरू छन् जुन भूमि
फेरि साँच्चीकै नेपाली सुकुम्बासीको मर्ममाथि फेरि आघात पुग्ला है तपाईँको अभिव्यक्तिले।
कम छन्, कम हुनुहुन्छ, होइन कम हुनुहुन्छ, एकदमै न्यून हुनुहुन्छ, शिविरमा हुनुहुन्छ। सरकारले होल्डिङ सेन्टरमा राखेको छ र उहाँहरूलाई के कस्तो सुविधा पुगेको छ छैन, पत्रकारको प्रवेश एक्सेस छ कि छैन त्यो हामीले बुझ्ने प्रयास भइरहेछौँ। केही निगरानीका साथ सरकारले अलिक कडाइ शान्ति सुरक्षाको साथ राखेको छ भन्ने बुझेको छ। त्यो वास्तविक सुकुम्बासी हेर्नुहोस् है। र जति पनि यहाँ डोजर लाग्दैछ खोला किनार, जुन सरकारी जग्गा, ऐलानी जग्गा, यसले चाहिँ प्रवासीहरूलाई भारतीय मूलका जुन रेमिटेन्स लाने छ, हजुर संसारमा पाँचौँ पृष्ठमा पर्दो रहेछ रेमिटेन्स लानेमा। भारत भन्ने देश संसारबाट रेमिटेन्स भित्र आउँछ, पाँचौँ नम्बरमा नेपालबाट लाँदो रहेछ रेमिटेन्स, 5 नम्बरमा। भनेपछि उसलाई असर परेकै होला। जस्तो भारतको बोर्डर सीमावर्ती क्षेत्रमा 1700 किलोमिटरमा उहाँहरू खुला व्यापार गर्नुहुन्छ, ड्रग, लागु औषध, चरेस, ब्राउन सुगर, नाइट्रोभेट, फोक्सिडेल, ट्याप नेपाली जनतालाई खुवाउनुहुन्छ, नेपालका युवाहरूलाई मराउनुहुन्छ। कमसेकम केही समय कुर्नुहोस्, यो सेटिङ तोडौँ, यो सर्वोच्च अदालतको सेटिङ तोडौँ, प्रधान न्यायाधीश तुरुन्तै दिउँ, यहाँ चलखेल हुँदैछ।
भनेको सर्वोच्चको अथवा न्यायालयको सेटिङ
संसद यो जुन यो सपना प्रधान मल्ल माननीयज्यू, सम्माननीयज्यू, अहिले त कायम मुकरर नै भनौँ, उहाँ प्रधान न्यायाधीशै हुनुहुन्छ होइन। तपाईँहरू यस्तो नखेल्नुहोस् कि यहाँ त सरकार र सर्वोच्चको फाइट परिरहेछ नि, जेल जानु पर्ला फेरि महाभियोग लागेर। 182 छ, 282 छ, 182 छ, यो त दुई चिर पुगेको छैन।
182।
तपाईँहरूलाई सरासर जेल जानु होला, यो काम नगर्नुहोस्, अहिले सहयोग गर्नुहोस्। यो सेटिङ, अदालतको सेटिङ तोडौँ, यसलाई तोडौँ। यो 100 साल 2100 सालसम्म जाँदैछ।
भनेको सरकारले आफ्नो रफ्तार बढाउनका लागि अदालतको सेटिङ तोडेको हो।
गैर जिम्मेवार भयो नि त, काम गर्दै थियो। जुन सरकारी जग्गाहरू, जुन सरकार अतिक्रमित सरकारी जग्गा जमिनहरू हो, त्यो जसले अतिक्रमण गरेका हुन्, वास्तविक भूमिहीन सुकुम्बासी पीडित यो देशका नेपालीहरू हुन् होइनन्, त्यो त लागत मागेको छ नि त सिसी सर। राष्ट्रको चौथो अङ्गलाई म भनौँ, यहाँ त सेना संलग्न मैले पनि भनिरहेको छु, काहीँ न्युरो टिपेको ठाउँमा पनि सेना देखाइरहेछ। एउटी आमाले न्युरो टिपिरहनु भएको छ, न्युरो बेच्न दिएन, के भयो त्यहाँ निकुञ्ज हो कि के छ, केही समस्या होला, सबै चिज मैले बुझाएको छैन नि त, निकुञ्जका नियम होला नि के होला। सेना सशस्त्र, हामीले दुर्गा दाइले पनि भन्छ सुकुम्बासी हान्न आयो, त्यो होइन, सेनाले लागत मागेको छ के। वास्तविक सुकुम्बासी कति छौ त? सरकारी जग्गा जमिन खोला नाला कब्जा गरेर बस्ने भारतीय चाहिँ कति छौ त? रेमिटेन्स लाने चाहिँ कति छौ त? सित्तैमा बस्नेहरू नेपालको जमिन कब्जा गरेर प्योर नेपाली सुकुम्बासी कति छौँ त? यो लागत निकाल्ने कुरा सेनाले मागेको छ है, गाउँपालिकामा वार्ड वार्डमा सेनाले यो लागत ल्याउँछ, त्यसपछि स्पष्ट हुन्छ कति रहेछ नि त वास्तविक सुकुम्बासी चाहिँ बाहिर आउँछ सर। अब यो सरकारले काम गर्न दिएन कि गद्दारले यो स्टे अर्डर गरिदियो, स्टे अर्डर गरिदियो, यो कसले गरिदियो? अदालतले गरिदियो। त्यही भएर यसलाई महाअभियोग लगाउनु पर्ने छ, निर्मम बन्नु परेको छ, यहाँ देशको पक्षमा समीक्षा गर्नु परेको छ कि सर। अर्को पनि स्टे अर्डर गरेको छ यसले सरकारलाई दुई वा दुईभन्दा बढी चाहिँ स्टे अर्डर गरिसकेपछि कठिन भएको छ अगाडि बढ्नलाई। हेर्नुहोस्, अगाडि बढ्न कठिनै भएको छ सरकारलाई। यो अलिकति सरकार गुमनाम भएको छ अहिले। अहिले सरकार लगभग 72 घन्टादेखि हराइरहेको छ। अनि के को संसदमा आउनु? सरकारै 72 घन्टादेखि अदालतले हराइदिइसक्यो। यो अदालतमाथि हामीले कारवाही गर्नुपर्ने अवस्था भइसक्यो। अब हामी किन संसदमा आउने? को हो त्यो संसदमा छलफल गर्नुपर्ने? संसद चाहिँ जनताप्रति जवाबदेही हुनु पर्दैन। यसकारणले हामीले भनेको प्रधान न्यायाधीश छिटो दिनुहोस् र यो गैर जिम्मेवार नागरिकहरू, गैर जिम्मेवार संस्थाहरू, गैर जिम्मेवार व्यक्तित्वहरू, माननीयहरूको हो, त्यसलाई पनि अङ्कुश लगाउनु पर्यो। अब अदालतै नभइकन त भएन हाम्रो। यो भएन हामीले भनेको चाहिँ त्यो पार्टीभित्रका साथीहरू पनि संयमित हुनुहोस्।
मैले भने, मैले नाम लिन चाहिनँ, उहाँको जन्म महोत्तरी जिल्ला जलेश्वर हो, माननीय नै हुनुहुन्छ उहाँ। लगायतको टिम यहाँ आरएडब्लूसँग खेलेको, रवि लामिछाने निकिता भाउजू मार्फत त्यो मिटिङ गरेको, तपाईँलाई प्रधानमन्त्री कसरी बनाइन्छ, पार्टी फुट्दा कति सिट हामीसँग हुन्छ, यो लेभलमा जाने बेला हो अहिले।
ए, त्योसम्मको समीक्षा भयो
त्यो लेभलको यहाँ चाहिँ दारूपानी चलिरहेछ, यो समस्या आइसकेको छ, निर्मम बन्नु परेको छ यहाँ प्रधानमन्त्रीले।
भनेको राजसभाभित्र राजसभा फुटाउँदाखेरि रवि लामिछानेको गुट कत्रो भन्ने
भित्र यो लेभलको छलफल भइसकेको छ, सँग कति सिट हुन्छ, कसरी प्रधानमन्त्री हुन्छ, कस कसले सहयोग गर्छ, र त्यस पछाडि जस्तो अब जस्तो तपाईँको चाहिँ यो गगन थापा छ, गगन थापा त स्वयं आफू त हारेर बसिरहेको छ बिचरा।
त्यहाँसम्म पुगेको कुरो
जस्तो गगन थापालाई कसले हराएको? अमरेशले हराएको होइन?
हो।
स्वयं अमरेश र गगन थापाको भेट भएको अहिले दस्तावेज बाहिर ल्याइदियो भने के गर्नुहुन्छ?
अमरेश कुमार सिंह र गगन थापाको भेट यस्तो पनि हुन्छ।
त्यो मिटिङ गरेको, चिया गफ गरेको तपाईँलाई फोटो ल्याइदिउँ म अहिले। यो लेभलमा जाने हो राजनीति त। यो राजनीति प्रधान, मैले भने नेपाल सरकार 72 घन्टादेखि हराइरहेको छ अहिले। यस्तो कुहिरोको काग बनेको छ, सायद आज क्याबिनेट होला, आज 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 मन्त्री परिषद मिटिङ त बस्दै होला।
तर रामचन्द्र सर, अर्को सबैभन्दा चोटिलो प्रश्न चाहिँ सरकारले सुशासनको पक्षमा काम गरिरहँदाखेरि रवि लामिछानेकै भाषामा भन्ने हो भने भ्रष्टाचारको काण्डमा मुछिएका ठुला ठुला बाम माछा जो चिप्ला चिप्ला छन् तिनीहरूलाई न्यायालयकै सेटिङ मार्फत चाहिँ उम्क्याउने खेल हिजोका दिनमा हुन्थ्यो।
अहिले पनि त न्यायालयले के गरिरह, अब पहिला न्यायालयको सेटिङ तोडेर योग्य अब जुन हाम्रो भोलि प्रधान न्यायाधीश दिँदैछौँ, शपथ खुवाउने कार्यक्रम भन्नुभयो हजुरले पनि, त्यो काम रात रहे अग्राख पलाउँछ, त्यस्तो नहोस्।
अब तोडिन्छ कि तोडिँदैन?
अझै पनि 12-14 घन्टा छ, जे पनि हुनसक्छ। हेर्नुहोस्, यो मध्ये 12 बजे भूतले भात खाने बेलामा काम हुन्छ। हेर्नुहोस्,
फेरि हाम्रो देशको परिपाटी हेर्ने हो भने 12 बजे हरेक महत्त्वपूर्ण निर्णय भएका छन्।
ठ्याक्कै मध्ये 12 बजे यो देश विरुद्ध महाकाली सन्धि हेर्नुहोस्, गणतन्त्र हेर्नुहोस्, सङ्घीयता हेर्नुहोस्, धर्मनिरपेक्षता हेर्नुहोस्, सबै चिज मध्ये 12 बजे भएको छ, मध्ये 12 बजे। यस कारणले समस्या यो हो, अझै 12 बज्नै बाँकी छ रातको। अब खास चाहिँ के भने यो खेल चक्करमा कोही नलाग्नु होला। जुन मौजुदा व्यवस्था अनुसार अकल्पनीय रूपमा यो सत्ता आयो, यो सत्तालाई सहयोग गरौँ, विकल्पको विकल्प नखोजौँ भनेर हाम्रो महाराज सरकार, ज्ञान सरकारले भनिसक्नु भएको छ। तपाईँहरूको प्रोटोकलमा पूर्व राजा हुन्छ, हामीले भनिरहेका छौँ नेपालमा अर्को राजा छैन, उहाँै हुनुहुन्छ। उहाँले के भनेको हो भनेदेखि मेरो विकल्प खोज्नुभयो, यो आयो, यसको विकल्प, उसको विकल्प, अब यसको पनि विकल्प खोज्ने त। बालेन्द्रको सरकार छ, 6 महिना चलाउन पाएको छैन, विकल्प खोज्ने बेला हो त, राजीनामा माग्ने बेला हो त, आन्दोलन गर्ने बेला हो त, यो त होइन।
भनेको सरकारले जे गरे पनि अहिले सहयोग गर्ने बेला हो।
जे गरे पनि तपाईँले प्रश्न त महत्त्वपूर्ण उठाउनु भयो, यो अनुशासनको कार्यमा ल्याउनुपर्छ। कसैको छोरी चेलीको चिल्ली बिल्ली बनाइदियो, भुँडी नै बगाइदियो, त्यसलाई बे गराइदिनुपर्छ, बाजा बजाएर ताली बजाएर बे गराइदिउँ, एउटा घर घरजाम गराइदिउँ। कसैले गाली बेइज्जती गर्छ, गोली हानेर मार्छु भन्नु भने कानुनको दायरामा ल्याउँ, law and order, fundamental rights, human rights कायम गरौँ। तपाईँ एउटा स्वतन्त्र नागरिक, स्वतन्त्र पत्रकार, तपाईँमाथि कसैले दमन गर्छ, हमला उठाउँछ, प्रश्न उठाउँछ भने तपाईँको ह्युमन राइट्स छ, मानव अधिकार छ, तपाईँले बाँच्न पाउने अधिकार छ, यो देशमा स्वतन्त्रपूर्वक काम गरेर हिँडुल गरेर चाहिँ तपाईँले कमाएर खान पाउने अधिकार छ। त्यसमा तपाईँलाई बाधा व्यवधान भएर कुनै माननीयले धम्क्याउँछ भने त्यो माननीयलाई पनि जागिरबाट अवकाश दिउँ। यो त कानुनको पालना गराउने, ल एन्ड अर्डर कायम गराउने कुरामा त सरकार त अगाडि जानु पर्यो। यहाँ चाहिँ गैर जिम्मेवार काम भएको छ, समाज भाँड्ने काम भएको छ भने त सरकारले त्यसमा त नेगोसिएसन गर्नै मिल्दैन, नियमन गर्नुपर्छ भनेको हामीले। सरकारले गैर जिम्मेवार काम त गर्नै पाउँदैन, जे गर्यो त्यो हामीले समर्थन गर्नुपर्छ भनेका छैनौँ। तर सरकारले गरिरहेको काम, सरकारलाई ट्याक्स उठ्ने, भन्सार उठ्ने, जुन दिनकै 25 पटक एउटै मान्छेले चाहिँ
होइन, जनताको चाहना त भ्रष्टाचार गरेर हाम्रो देश लुटेर हाम्रो देशलाई गरिबको गरिब बनाउने, आफ्ना भुँडी चाहिँ मोटाको मोटाइ बनाउने नेताको हातमा हत्कडी चाहिँ लागिहाले हुन्थ्यो भन्ने छ नि त। त्यो कुरा त सरकारले गरेको छैन।
यो केन्द्रले गराउने हो सर, यो डिजाइनमै छ, मैले हजुरलाई भनेको छु, यो त फिर्ता लिने कुरै होइन। 13,000 मान्छे निगरानीमै छन्, 13,000 पासपोर्ट जफतै भन्दा हुन्छ हजुरले, जफतमै छन्, किनकि त्यो चल्दैनन् के, वेबसाइटमा गयो भने उसको चल्दैन कि, उसको पासपोर्ट चाहिँ जफत छ। कोही मान्छे त्यो पासपोर्ट जो जो 13,000 मान्छेको निगरानीमा छ, त्यो मान्छे यदि एयरपोर्ट गयो भने उसको पासपोर्ट देखाउने बित्तिकै त्यहाँको हाम्रो आन्तरिक सुरक्षाले त्यो फेरि बालेन्द्र सरकारले त्यो फेरि आफैमा ल्याउनु भएको, त्यो आफैले ल्याउनु भएको छ होइन।
अध्यागमन विभाग
अहिले हिजो अस्ति त्यो गुप्तचरदेखि लिएर सबै चिज चाहिँ उहाँको टेबलमा छ, त्यो पनि बालुवाटारभित्र आफ्नो निजी शयन कक्षमा छ कि।
ल्याउनु भयो।
त्यो भावनाले कोही पनि यो देशको घाँटीहरू अहिले भर्खर भाग्ने अवस्था त छैन, बुझ्नुभएको छ नि हजुरले। तर काम गर्न पनि सजिलो भएन, हामीलाई अदालतले बढी अवरोध गर्यो अनि त्यसमा प्रधानमन्त्रीज्यू लागिरहनु भएको छ। अब हामीले भन्न खोजेको यसलाई अब सहयोग हामीले फेरि हामीलाई राजा ल्याइदिन्छ, के ल्याइदिन्छ, देशभक्त
होइन, राजाको कुरातिर नजाउँ अब रामचन्द्र सर।
हजुर
देश करिबन एक महिना भयो विषम परिस्थिति आउने समय भइसकेको छ, बर्खा लाग्ने समय भइसकेको छ।
हो,
गृह मन्त्रालय गृहमन्त्री विहीन छ अहिलेको अवस्थामा। सुदन गुरुङकै पर्खाइमा गृह मन्त्रालय बसेको हो कि जस्तो बाहिरी परिदृश्यले देखिन्छ। सुदन गुरुङले पनि एक किसिमले मुख खोलिसकेका छन् कि म दोषी हो कि होइन भन्ने कुरा, दुधको दुध पानीको पानी चाँडै आउनु पर्यो, मलाई गृह मन्त्रालयमा जान हतार भइसक्यो भन्ने किसिमले उहाँले बोल्नु भएको छ।
समितिहरू बनेका छन्, निरन्तर छलफलहरू भइरहेको छ।
के हुन्छ त? सुदन गुरुङले क्लिन चिट पाउँछन् कि पाउँदैन?
जहाँसम्म यो अन्तर्राष्ट्रिय राजनीतिक लडाइँ पनि छ सर, एक्सपोज भइदियो उहाँहरूको त्यो टिओबी टिबेटियन ओरिजिनल ब्लड, जुन स्वतन्त्र तिब्बतको मुद्दासहित चाहिँ तिब्बतबाट निर्वासित रहेका दलाई लामाका मान्छेहरू लगायत त्यो टिमको अब चल्यो नि त, यहाँ आन्दोलनमा पनि देखियो केही, र यसपछि पनि केही सम्मेलनहरू भए, उहाँले चक्रपथमा केही बाइक र्यालीहरू पनि गरे। त्यसमा कहीँ न कहीँ कनेक्सन गृहमन्त्रीज्यूको चाहिँ अब हो कि भनेर चिनिया पक्षले आशंका गरेकै हो, सशङ्कित भएकै हो। त्यस पक्षमा उहाँलाई अलि हार्ड प्रेसर आयो हेर्नुहोस् है, प्रधानमन्त्रीज्यूलाई अलि हार्ड पावर प्रयोग गरेकै हो चाइनीले। हार्ड पावर प्रयोग गरेपछि ल ठिक छ नि त भनेर केही समय उहाँ बाहिर हुनुहुन्छ। तर अहिले दलाई लामाको फाउन्डेसनमा पनि के समस्या चल्यो भन्नुहुन्छ भने चिनी जुन दलाई लामाको मान्छेहरूले चिनिया भन्नु सरकारी पक्षका मान्छे पनि यहाँ बसोबास गर्छन् नि त, हरेक गुम्बा चैत्य बिहारहरूमा हरेक केन्द्रमा दलाई लामाको केन्द्रमा चिनका पनि मान्छे छन्, चिनकै मान्छे पनि छन्, र त्यो चिनका मान्छेलाई मतदान गर्न दिएको थिएन कि सर। अब के गरिदियो अर्को अर्डर भने बालेन्द्र सरकारले के अप्सन दियो अहिले भने अब यो सरकारको पनि त्यसमा हात रहन्छ, सरकारको निर्देशन नभई त्यसले काम गर्दैन, त्यसले फेरि त्यो निर्वाचनमा जान दिनु, जो जो मतदान गर्न बाँकी हुनुहुन्छ तिनलाई मतको अधिकार दिनुहोस् भनेको छ है अहिले गृह मन्त्रालयले। त्यो उहाँहरूको त्यो भएपछि त्यो मतदान भएर अगाडि आइसकेपछि अब सुदन गुरुङको त्यही टिओबीसँग जोडिएको भएर चिनले अलिकति हार्ड पावर प्रयोग गरेर असन्तुष्टि पोखेकै देखियो त्यो। तर बालेन्द्र सरकारले चाहिँ हदसम्म मिलाउन खोज्नु भएको छ, मलाई काम गर्न गाह्रो हुन्छ, यो मेरो केटा हो, हामी सँगै अगाडि आएको हो, व्यक्तिगत जीवन पनि रहेछ उहाँहरूको व्यक्तिगत जीवनमा दसौँ वर्षदेखि जुन जोडिएर आउनु भएको छ, जुन उहाँहरू कहीँ प्राकृतिक विपत्ति भयो त्यहाँ चाहिँ गएर सुदन गुरुङको टिमले काम गरे पनि रिपोर्टिङ चाहिँ त माथि बालेन्द्र शाहहरूसँग पनि पुगिरहँदो रहेछ होइन।
होइन, जब राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन्द्र शाहको एकता भयो त्यतिखेर सुदन गुरुङसँगको फोटो प्रधानमन्त्री बालेन्द्र शाहले राखेर भन्नुभएको छ, यो अत्यन्तै महत्त्वपूर्ण र अथक प्रयासका लागि बाबु सुदन गुरुङलाई धन्यवाद।
भनेपछि उहाँको सम्बन्ध त त्यो लेभलमा हो, मित्र भाइ मित्र हो नि त, भाइ बन्धु हो, मित्र तर बन्धु तर भाइ। भनेपछि उहाँले प्रयास गरिरहनु भएको छ कि
भनेको बालेन्द्र शाहको इन्ट्रेस्ट पनि सुदन गुरुङ विकल्पै छैन, राजसभाभित्र सुदन गुरुङको विकल्प छैन।
गृहमन्त्री त सुदन गुरुङ बाहेक कहीँ छैनै छैन, छँदै छैन, के त्याग गर्नुपर्ने त्यस अन्तर्गत प्रधानमन्त्रीले मिलाइरहनु भएको छ। मौजुदा उहाँको जुन गुम्बामा चैत्यमा यो जुन गुम्बा महासङ्घ छ एउटा तिब्बतीहरूको धर्मशालामा, सरकारी पक्षमा चिनिया पक्षकै हाबी थियो, एकाएक त्यहाँ टिबेटियन दलाई लामाको मान्छे हाबी थिए। निर्वाचनमा चिनिया पक्षकाले मतदान गर्न पाएका थिएनन् रहेछन्। अब मतदान गर्नु गराउनु भन्ने प्रधानमन्त्रीज्यूको त अहिले गृह मन्त्रालय त उहाँकैमा छ नि त, त्यो फर्मेसन गइसकेपछि चिनियालाई पनि पुग्यो होला।
छ।
त्यति भएपछि उहाँलाई एक चिन नीति भनिदिएकै छ हामीले, त्यो भएपछि अब राम्रो रहन्छ, सकारात्मक रहन्छ, उहाँले पनि सुदन गुरुङलाई स्वीकार्नुहुन्छ र सुदन गुरुङले पनि कैयौँ कुराहरू सिक्ने कुराहरू, ट्रेनिङ गर्ने कुराहरू छँदैछ।
त्यसो भए रामचन्द्र सर भनिदिनुहोस् त, हिजोका दिनमा गृहमन्त्री पहिलो पटक बन्दै गर्दाखेरि जुन जोसका साथ, जुन रफ्तारका साथ, जुन आँटका साथ फ्लोरमा गृहमन्त्री सुदन गुरुङ आउनु भएको थियो नि, अब पुनः गृहमन्त्री बनेर आउँदा त्यो ऊर्जा, त्यो साहस, त्यो आँट रहन्छ कि रहँदैन?
अब त उहाँले धेरै कुरा सिकिसक्नु भएको छ, यो बिचमा धेरै ट्रेनिङहरू पनि भयो, अब उहाँलाई शक्ति केन्द्रहरू पनि धेरै चिज थाहा भइसक्यो अब होइन, अब कसरी जान्छ भनेर, र अन्तर्राष्ट्रिय राजनीति पनि धेरै कुराहरू उहाँले सिक्न पाउनुभयो।
कुन रूपमा प्रस्तुत हुनुहुन्छ फेरि गृहमन्त्री बनेर आउनुभयो भने?
पाइसकेपछि यहाँ त के भइदियो भन्नुहुन्छ भने अब चिनलाई सहज ढङ्गले अमेरिकाले ताइवान कब्जा गर्न दिने जस्तो गरी डोनाल्ड ट्रम्प जुन बोल्नुभयो र इरानमाथि उहाँको आक्रमण जुन अब जान्छ र प्रत्याक्रमण इरानले कस्तो गर्छ, अमेरिकनहरूको कस्तो तारदुप्रता देखिन्छ, त्यस अन्तर्गत यहाँनिर पनि अमेरिकन खेल्ने कुरामा देखिन्छ। हेर्नुहोस्, चिनलाई चाहिँ बार्गेनिङ चिप्स जस्तो पावर जस्तो टिबेटियन मान्छेहरू हल्ला गराइदिने, चीन विरुद्ध आन्दोलन गराइदिने, केही मान्छेहरू डाँडाकाँडामा देखाइदिने, मेरो तिब्बत फिर्ता ले भनिदिने, त्यस्तो मुद्दाहरू अमेरिकनले खेलाउने प्रयास गर्ने हो कि भन्ने चाइनालाई डर छ। अब तर त्यो बालेन्द्र शाह सरकार जसरी आयो, जसरी उहाँहरूको महत्त्वाकांक्षा देखिन्छ, अब यसमा चीन र भारतले पनि त्यो ढङ्गले खेलेको भएर कतिपय कुरामा समर्थन गर्नुपर्ने अवस्था बनिएको छ नेपालीलाई। नेपाल दुर्भाग्य कुरा हो। जस्तो उहाँहरू लिम्पुवा धुरा लिम्पु लेक चाहिँ कब्जै गरेर व्यापारिक नाका खोलिदिन्छु भनेर ब्ल्याकटपै गरेर बाटै बनाएर सडकै बनाएर उद्घाटन गरेर आर्मीका दर्जनौँ गाडी कुदाएर अब त लाखौँ मान्छे जाँदै हुनुहुन्छ होइन त।
भनेको त्यो कुरामा पनि समर्थन गरिदिनु पर्ने अवस्था बन्छ।
सुन्नुहोस् न, हाम्रो जग्गा चीन र भारतले कब्जा गरेर खाने, बालेन्द्र यो अवस्था बनेको हुनाले हामीले अलिक परकै साथीहरूलाई पनि केही सहयोग माग्नुपर्ने वातावरण बन्यो हो कि भन्ने डरलाग्दो प्रश्न चाहिँ उठेको छ।
लिपुलेक लिपुवाधुराको सडकको विषयमा। त्यो कुरा पनि नेपालले समर्थन गरिदिनु पर्ने अवस्था बन्छ।
हेर्नुहोस् है, जस्तै यो देश त पहिला महाराज महेन्द्रले देशको स्वाधीनता
भनेको हामीले हाम्रो देशको दुईटा छिमेकी छोडेर अर्को छिमेकी खोज्न जानुपर्ने अवस्था बन्न सक्छ, दूरको छिमेकी।
छिमेकीले हाम्रो अस्तित्वलाई अस्वीकार गरेबाट, यहाँको देशभक्त राज संस्थालाई उहाँहरू मिलेरै पलायन गरेबाट, चाइनिजले पनि आफ्नो क्रेडेन्सियल गिरिजालाई राष्ट्र अध्यक्षको रूपमा बुझाएबाट यो परिस्थिति खडा भयो हामीले भनेका छौँ। त यो परिस्थिति खडा गर्न भारत र चीन लागेपछि पनि हाम्रो देशलाई सिध्याइदिने मेटाइदिने गरी हाम्रो भूभागमा अखण्ड हाम्रो सार्वभौम स्वतन्त्र भूभागको जमिनमा जो बहादुर शाहले भित्रावती सन्धि गर्नुभएको छ, कोशीभन्दा 10 कोस पारी उनीहरू बस्ने छ, महाकालीको मुहानभन्दा 32 किलोमिटर पर आएर उहाँहरू बाटो बनाएर कैलाश मानसरोवर जानुहुन्छ। यो परिस्थितिमा बालेन्द्र सरकारले आफ्नो चाहिँ जो पौठा जोरी खेलेर मेरो जमिन तल दिँदै दिन्न, म युद्ध गर्न तयार छु। युद्ध भनेको हतियारको मात्रै हुँदैन हजुर, युद्ध आदर्शको पनि हुन्छ। कहिले होइन, हाम्रो युद्ध त्यो भने आदर्शको युद्ध छ, स्वाभिमानको युद्ध छ नि त हाम्रो।
नैतिकताको पनि युद्ध हुन्छ।
त्यसको लागि यी मात्र शक्ति होइन, मल्टिपोलरमा गएको छ। हामीले रसियाको सहयोग लिन सकिन्छ, उत्तर कोरियाको सहयोग लिन सकिन्छ, इरानै शक्तिशाली भयो, अमेरिका त हामीसँगै छ, बेलायतीहरू पनि लडिरहेकै छ यहाँ।
तर रामचन्द्र सर, बालेन सरकारले सुशासनको कुरा गर्दै गर्दाखेरि, देश विकासको कुरा गर्दै गर्दाखेरि हिजोका इतिहासलाई बिर्सिनु हुँदैन। इतिहासमा धेरै कुराहरू भएका छन् नेपालभित्र। मदन भण्डारीको हत्याकाण्ड भएको छ, राजा वीरेन्द्रको हत्या दरबारभित्रै भएको छ।
महेन्द्र सरकार चितवनमै मारिनु भएको छ।
ती कुराहरू कसरी भयो भन्ने कुरा चाहिँ रहस्यको गर्भमा छन्। ती कुरा उजागर हुन सकेको छैन।
हो हो,
ती कुराहरू खोतलिन्छन् कि खोतलिँदैनन्?
पहिला त हामीले भनेका छौँ दरबार हत्याकाण्डको छानबिन हुनुपर्ने हो। दरबार हत्याकाण्डको जसरी तपाईँको आरोपित गराइया छ महाराज ज्ञानेन्द्र सरकारलाई, उहाँले छानबिनै गर भन्नुभएको छ। जसरी ज्ञान त्यो चाहिँ जुन विनाशकै चरणमा जाँदाखेरि उहाँ मदन भण्डारीको पनि एमाले पार्टीले नै रहस्यमय घटना बनाएको छ। यो स्वाभाविक दुर्घटना होइन, यो चाहिँ रहस्यमय घटना हो, यो चाहिँ नियोजित हो भनेको छ। यस्तो धेरै कुरा छ नेपाली समाजमा। तर जहाँसम्म बालेन्द्र सरकारैमाथि थ्रेट छ, यो अघिल्लो पटक भनेको थिएँ मैले, बालेन्द्रैमाथि थ्रेट छ, शान्ति सुरक्षा बढाऊ भन्यौँ हामीले। जसरी अब साउथ ब्लक खेल्दैछ, उहाँको पनि चाहिँ अब के छ शान्ति सुरक्षाको नेपालको अवस्था होइन, सबैलाई थाहै छ। त्यो भावनाले यो अहिलेको परिस्थितिमा छिमेकीहरू पनि हामी विरुद्ध गिद्दी दृष्टि लगाउने परिस्थितिमा पुगिसकेको र छिमेकीहरूले नै हाम्रो लागि राम्रो दृष्टिकोणले नहेरेको हुनाले यहाँको पनि शक्ति त्यस्तै गरी टक्रायो, त्यसै गरी टक्रायो। जस्तो पहिला सोभियत रसा हुँदाखेरि नेपाल त भारतकै टेरिटोरी हो भनेर चाहिँ खुर्बोसकले भिट्टो लगाउँदा हामीले अमेरिकनको भिट्टो प्रयोग गर्नु पर्यो। त्यति बेला त पाकिस्तानी मार्फत चिनियाहरू पनि अमेरिकनसँगै थिए। अहिले पनि विन विनमा जाउँ त हामी अलिकति अब नसिद्धियौँ। एउटा चाहिँ उदाउँदै गरेको शक्ति चिनिया हो, अस्ताउँदै गरेको शक्ति अमेरिका हो। तपाईँहरू कमजोरै भएर जानुभएको छ। अब हामी यो उदाउँदै गरेको र अस्ताउँदै गरेको शक्तिहरूको बिचमा हानाहान नपरिकन विश्व व्यवस्था मिलाउन सकिन्छ त भनेर सी जिनपिङले जुन प्रश्न राख्नु भएको छ, यो त जटिल प्रश्न हो। जसरी अहिले इरानियनहरूको पनि प्रत्याक्रमणको लागि तयारी देखिन्छ, डोनाल्ड ट्रम्पको पनि इरानमा फेरि कब्जा गर्ने, फेरि हान्ने, फेरि एउटा सर्जिकल स्ट्राइक गर्ने, यो चिजहरूले त तपाईँको तेस्रो वारमा विश्व जाने, फेरि झैझगडामा जाने अवस्था बन्यो भने त बालेन्द्र शाहमाथि ठुलो घेराबन्दी हुन्छ, यहाँ सशक्त घेराबन्दी हुन्छ। त्यति बेला एउटा स्तम्भ चाहिन्छ सर, स्थायी स्तम्भ चाहिन्छ। त्यो स्थायी स्तम्भ चाहिँ परम्परागत जुन एकीकरणको लिगेसीमा रहेको, पुनः एकीकरणको जगमा रहेको पृथ्वी पथलाई व्यवस्थापन गरेर ज्ञानेन्द्र सरकारको हातमा केही न केही वैदेशिक शक्ति
भनेको नेपाल सरकारको अभिभावकीय भूमिका राष्ट्रपति कार्यालयले खेल्न सक्दैन,
सम्भवै छैन हजुर, त्यो त सम्भवै छैन।
किन छैन?
गायब भएको राष्ट्रपति हो जसले सुरक्षा परिषदको मिटिङ राख्न सकेन, देश जल्दैछ, प्रधानमन्त्री भाग्दैछ, स्वयं आफै भाग्दैछ, सुरक्षा परिषदको मिटिङ राखेर यो देश बचाऊ, सेनामा त्यस्तै राखिदिएछ प्रावधान, पूर्व पोर्टफोलियोमा चाहिँ पूर्व माननीय भन्दा पछाडि पऱ्यो सेनापति, यसलाई चाहिँ नि सुरक्षा परिषदले निर्देशन गरेर यो देश सङ्कटमा पर्यो, तत्काल इमर्जेन्सीमा सङ्कटकालमा गएर तपाईँले यो देश बचाउनुहोस् है भनेर आर्मीलाई जुन निर्देशन दिनुपर्थ्यो राष्ट्रपतिले, त्यो त दिएन। त्यो नदिएबाट अहिले कारवाही गर्नुपर्थ्यो, राष्ट्रपतिलाई त एरेस्ट गर्नुपर्छ नि। त्यो त स्वाभाविक रूपमा प्रधानमन्त्रीज्यूले पनि त्यसलाई त हजुरले राखिदिइहाल्नुभयो, उहाँले राष्ट्रपतिलाई स्वीकार गर्नु भएन। जुन राष्ट्रपति भगौडा राष्ट्रपति हो, हिजो भागिसकेको हो, पछि खोजेर ल्याएर फेरि थमाउँदै गरेको छ। यदि स्वीकार गरे भए त दुई शब्द सुनिहाल्नुहुन्थ्यो, प्रधानमन्त्रीले त रामचन्द्रको दुई कुरा पनि सुन्नु भएन, संसदै छोडेर हिँडिहाल्नुभयो। जस्तो अहिले त्यो बहसै गर्नुपर्ने जरुरी लागेन, अर्थमन्त्रीलाई आफ्नो काममा लाग्नुभयो। भनेपछि जरुरी नभएको त साथीहरूले देखाइरहनु भएको छ परिणाम। भनेपछि समग्रमा यो मौजुदा व्यवस्थामा रहेको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताभित्रको यो राष्ट्रपतीय प्रणालीमा बालेन्द्र शाहहरू सहमत छैनन् र उनीहरू त्यही हिसाब किताब उहाँहरूसँग गरिरहनु भएको छ। रामचन्द्र पौडेललाई सत्ता छोडिदियो भनेको पनि हो ज्ञानेन्द्र, मतलब बालेन्द्र शाहले। बालेन्द्र शाहले चाहिँ रामचन्द्र पौडेललाई तिमी सत्ता छोडिदिऊ, तिमी राष्ट्रपति पद छोडिदिऊ, हाम्रो अर्कै योजना छ, हाम्रो डिजाइन छ भनेकै हो। अब दिँदैन भने त्यसै गरी चाहिँ नि
भनेको सङ्कट पर्यो बालेन्द्र सरकार यदि राष्ट्रपति कार्यालयबाट भने राष्ट्रपतिलाई जेल कोचेर राजालाई गद्दीमा राख्ने सम्भावना चाहिँ जीवित छ।
सुरक्षा परिषदको मिटिङ नराखेको, सेना र प्रहरीहरूलाई, नेपालको सुरक्षा अङ्गहरूलाई परिचालन नगरेको, राष्ट्र बचाउन भूमिका नखेलेको, देश जलिरहँदा देशबाट भगौडा ढङ्गले भागेको र गुमनाम गायब भएको आरोपमा प्रधानमन्त्री केपी ओली र सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेललाई कारवाही गर्नुपर्छ, जेलमा हाल्नुपर्छ, कारावास हाल्नुपर्छ प्रधानमन्त्री बालेन्द्र शाहले। र त्यस पछाडिको भनेको अत्यन्तै सङ्कटको परिस्थिति हो। पुनः एकीकरणको जगमा पृथ्वीपथमा ल्यान्डिङ हुनुपर्छ र ज्ञानेन्द्र सरकारको एउटा अभिभावकीय भूमिकामा एउटा सर्वपक्षीय सम्मेलन गरेर निर्वाचनमा जानुपर्छ। त्यो चाहे प्रत्यक्ष कार्यकारी होस्, जसले आत्मनिर्णयको अधिकारसहित फेरि लेन्डुप दोर्जे जस्तो जता पनि घुस्ने जता पनि त्यो सिद्ध्याउने गरी चाहिँ होइन। यो देशको एकीकरणको जगलाई पृथ्वीपथलाई सोधेर वैदेशिक नीतिमा चाहिँ, परराष्ट्र नीतिमा चाहिँ कोसँग मित्रता राख्ने, कोसँग नराख्ने, को हो शत्रु चाहिँ, को हो चाहिँ मित्रु, शत्रु मित्रु चिन्ने संस्था राज संस्था पृथ्वीपथ। त्यसले चाहिँ अब कस्तो खालको सम्बन्ध गर्ने, कस्तो खालको कटक गर्ने, जाई कटक झेकी कटक हुन्छन् हाम्रा। र प्रधानमन्त्रीले चाहिँ देशभरिको भोट ल्याएर कि कार्यकारी भन्ने पनि त छ नि त यहाँ, प्रत्यक्ष कार्यकारी माग हो फेरि जेनजीको मान्छे केटाहरू फुचेहरू मरेको चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बालेनलाई बनाऊ भनेर मरेको छ यहाँ। त्यो भावनाले देशैभरिबाट भोट मागेर बालेन्द्र शाहले देश चलाउँदा हुन्छ, यसमा केही फरक परेन। जनकपुर धाममा
त्यसो भए रामचन्द्र सर, हिजोका दिनमा तपाईँले भनिसक्नुभयो अब गृह मन्त्रालयमा पुनरागमन हुने सम्भावना सुदन गुरुङकै छ भनेर। हिजोका दिनमा सुदन गुरुङको एउटा अर्जुन दृष्टि थियो, उहाँले धेरै पटक प्रयास पनि गर्नुभयो, मुद्दा पनि अगाडि बढाउनु भयो। हाम्रो देश लुट्ने भनेको गणतन्त्र आए पछाडिका 6 जना पूर्व प्रधानमन्त्री नै हुन् र उनीहरूमाथि चाहिँ सम्पत्ति शुद्धिकरणको डन्डा चलाउँछु भनेर उहाँले महत्त्वपूर्ण निर्णय गर्नुभयो। उहाँ गृह मन्त्रालयमा फर्किएर आइसके पछाडि ती 6 जना पूर्व प्रधानमन्त्रीको हातमा हथकडी लाग्छ त अब?
6 जना पूर्व मन्त्री लगायत राष्ट्रद्रोह गरेका, नीतिगत भ्रष्टाचारजन्य कसुर गरेका, नेपालको स्वाभिमान बेचेका, नेपालको अस्तित्व बेचेका, यहाँका विद्यार्थी बेचेका, नेपालीलाई विदेशी नागरिक, गैर नागरिक, भुटानी बनाएर बेचेका, यति ओम्नी वाइट बडी विभिन्न चाहिँ तपाईँको बतासे समूहहरू खडा गरेर देशको संरचना बेचे खाएका हजारौँ हजार मान्छेहरू श्रम शिविरमा जाने अवस्था छ, जेलै जान्छ यिनीहरू। तर त्यसको लागि सुदन गुरुङ
भनेको ओली, देउबा, प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल जेल जाने हो।
खनाल लगायत कम बढी होला, जस्तो प्रचण्डलाई न्यूनतम कारवाही होला, बाबुरामलाई अलि न्यूनतम कारवाही होला, अर्को झले अलि बढी पर्ला, अर्को कुरा हो होइन, तर दण्डनीय हुन्छ, कारवाहीको दायरामा आउँछन्। अर्को कुरा भूराजनीतिक जुन जो अहिलेको यो पेनामेना देखिन्छ, यो हेर्दाखेरि सुदन गुरुङ त एउटा सङ्घर्षबाट आएको केटा हो।
धेरै सङ्घर्ष गर्नुभएको छ उहाँले।
माननीय सुदन गुरुङ त ज्यालादारी मजदुर जस्तो डिजे पनि गरेको भनेर आएको छ। तर यी दुई कौडीका गुप्तचर, यी खुफियाहरू, हरामीहरू खाना पहाडबाट हिँडेका, ठुटामा तपाईँको बसेर हग्ने, बुटा लुकेर खाने बच्चाहरू, ठुटामा चढेर होइ होइ साइला भारी पुग्यो भन्ने होइन र हाम्रो जीवनशैली पहाडमा स्वयं म पनि त त्यसरी आएको। नेपाल देश दर्पणमा काम गर्नु हुँदैन, अर्काको लुटेर खानुपर्छ, चन्दा मागेर खानुपर्छ, घर पुलपुलेसा भत्काएर खानुपर्छ, राजाको सबै देश खायो यसको लुटेर खानुपर्छ, सबै सामन्त हुन्, दुईटा दुईटा गोरु पाल्ने र एउटा भैँसी पाल्ने सबै साम्राज्यवादी सामन्त हुन्, यिनको सबै लुटेर खानुपर्छ भनेर सिकाएका हुन् कम्युनिस्टका नाममा। कामै नगरेर विदेशीको गुप्तचरी गरेर, खुफिया गरेर अर्काका सुकिला मुकिला देख्न नहुने, अर्काको स्वास्नी देख्न नहुने, अर्काको घर देख्न नहुने, जग्गा जमिन देख्न नहुने, सबै लुटेर खाइदिनु पर्ने गुप्तचर दलालहरू यी पार्टी सिस्टमका पार्टी भन्दा त यो त योग्य केटाहरू, काम गरेर आएका केटाहरू हो नि त। पैदल हिँडेर हिजो बालुवाटार ठमेलबाट बालुवाटार ट्याक्सीमा चढ्ने भाडा नभएर आएको छ। आज चाहिँ उसले कसरी यो देशप्रति चाहिँ माया गर्छ, यो देश कसले बर्बाद गरेको हो भनेर वास्तवमा गहिराइमै बुझेको छ भने त यी अपराधी नीतिगत भ्रष्टाचार जन्य कसुर गरेका अपराधीलाई दण्डनीय दण्डको दायरामा ल्याउँछै ल्याउँछ। तर अन्तर्राष्ट्रिय राजनीति पनि छ यसमा जोडिन्छ। अब यसको सङ्घर्ष छ, भारतीयहरूको जुन रुवाबासी छ, अदालत जुन ढङ्गले खेलिरहेछ, अब उनीहरू त्यसरी खेलो सफल भयो भने त वीरेन्द्र त मारे हजुर, काम गर्न दिएनन्, ज्ञानेन्द्र सरकारलाई बहिर्गमनमा पारे,
तर हेर्नुहोस् त, देशको राजनीतिमा त निकै राम्रै कोर्स करेक्सन होला जस्तो छ।
भइसकेका छ नि हजुर, होला होइन, भइसकेका छ धेरै चिज।
हिजोका दिनमा नेकपा एमाले राष्ट्रपति भइसकेको व्यक्ति हाम्रो पार्टीको सदस्य हुन सक्दैन भनेर सदस्यता नवीकरण गरेको थिएन विद्या भण्डारीको।
तर हिजोबाट नवीकरण भयो, उहाँ अब नेकपा एमालेको सक्रिय सदस्य हुनुभयो। हेर्नुहोस् त।
महत्त्वपूर्ण प्रश्न ल्याउनु भयो। पहिला हजुरलाई भनेको थिएँ, जस्तो उहाँहरूको राजनीतिक पार्टीको दलको नेताहरूको भनाइ छ, यी कस्तो गैर जिम्मेवार छन् यिनीहरू, कतै निम्छरो बुद्धि विवेक आइक्यू केही पनि नभएका हजुर। जसले पुनर्करण गरेको हो पृथ्वीपद सेनाको परमाधिपति अतिरथी प्रधान सेनापतिमाथि अतिरथी परमाधिपति नै राजा हुन्छ। त त्यस्तो सैनिक फर्मेसनबाट देश एकीकरण गरेको राजालाई चाहिँ उहाँहरूले कमल थापाको पार्टीबाट सभापति भएर आइज भन्नुभयो। यदि देशमा राजनीति गर्न आइज त पार्टी खोलेर दल खोलेर भन्नुभयो।
भने हो
फेरि यही नै गैर जिम्मेवार राजनीतिक दल र नेफोली समाज भन्छु म, नेपाली होइन कि नेफोली, फुलिस नेफोली।
नेफोल
यो समाजले के भन्छ कि विद्या भण्डारी त राजनीतिक जीवनमा आउनै हुँदैन, उहाँ त सेनाको परमाधिपति भएको सेनापति भइसकेका मान्छे, राष्ट्रपति भइसकेका मान्छे त राजनीतिक जीवनमा आउनै हुँदैन। यो कस्तो द्वैत समाज हो, कस्तो नेपाली समाजले पनि भन्छ, उहाँको पार्टीले पनि भन्छ, सबैले भन्छ कि यो कस्तो द्वैत चरित्र हो नेपाली समाजको।
उहाँकै पार्टीले भन्यो।
मैले भनेको परमाधिपति सैनिक फर्मेसनमा आफ्नै भाइ ईश्वर प्रतापको आँखा गुमाएर, आफ्नै छोरो राजाको छोरो चाहिँ शहीद भएर, आफ्नै सेनापति कालु पाण्डे मारिएर यसको देशैकरण गरेको छ। सारा विख्यात अपराधीहरू विदेशी जनरल जिलेस्पीदेखि लिएर किनलकसम्म मारेर हजारौँ हजार विदेशीको बलिदान गराएर हजारौँ हजार हामी रगत सिन्चित भएर देश बनाउनेलाई चाहिँ पार्टी खोलेर आइज भन्ने। अनि एउटा ए बाबा पार्टीकै सिस्टमबाट आएको मदन भण्डारीको चाहिँ वाइफ धर्मपत्नीलाई पार्टीमा आउनु स्वाभाविक थियो, आउनु पर्थ्यो, आउन दिएको भए यो देश चल्दैन थियो कि पनि भनेको छु मैले हजुरलाई। यदि उनलाई चाहिँ राजनीतिक जीवनमा आउन दिए भए राष्ट्रपति भइसकेका मान्छे होइन।
भनेको अब एमाले कब्जा हुन्छ त विद्या भण्डारीबाट?
एमाले त कब्जा हुन्छ हजुर विद्या भण्डारीबाट।
विद्या भण्डारीबाट
आदर्श त रहला, एउटा एउटा मियो खम्बाको मियो जस्तो विदेशी हुन्छ नि त, जस्तो उहाँको सी जिनपिङसँग सम्बन्ध छ।
जुन जुन मदन भण्डारीले प्रतिपादन गर्नुभएको थियो नि जनताको बहुदलीय जनवाद ज ब ज, अब त्यो कम्युनिस्टहरूभित्र रहन्छ, नेकपा एमाले भित्र रहन्छ।
अब केही हुँदैन। अब होइन, यो मैले हजुर कुरा काटेँ, हुँदैन, यो मैले कुरा काटेँ, प्रश्नै राख्न दिइनँ, मैले प्रश्नै राख्न दिइनँ, हुँदैन। यदि तत्कालीन समयमा उहाँहरूले सोसियल मिडिया बन्द गरेर विद्या भण्डारीको चाहिँ त्यो चाहिँ सदस्यता नरोकेको भए, यदि उहाँलाई राति हेर्नुहोस् मध्य 12 बजे भूतले खाने बेलामा यिनीहरूले महाधिवेशन गरेको छ एमाले, मध्य 12 बजे जाँड खाएर, ड्रग खाएर, ट्याप खाएर, त्यहाँदेखि बाहिर चाहिँ वाल्ला गरेर गुप्तचर राखेर विद्या भण्डारीको मान्छे जान नदिएर जुन उहाँको पार्टीबाट निलम्बन गराइयो, सदस्यता चाहिँ ग्रहण गराइएन, त्यो केही काम छैन।
छ। त्यसको हिसाब किताब हुन्छ अब।
त्यतिखेर गराएको भए चाहिँ यो अहिले जेन्जी आन्दोलन थियो नि, उहाँ त फेरि राष्ट्रपति भएको मान्छे सूचनाहरू हुन्थ्यो, उहाँले केही सी जिनपिङसँग मोदीसँग छलफल गरेर पार्टी नै कब्जा गरे भए त त्यो बेला छलफल गर्न सक्थिन्। अब अहिले त केही हुँदैन, एउटा मियोको रूपमा रहन सक्छिन्। कम्युनिस्टहरू त कोही छैन नेपालमा हजुर, एउटा एमालेको नेतृत्व भएर बस्न सक्छिन्। केही सशक्त जस्तो प्रतिपक्षको भूमिका भोलि, प्रतिपक्ष त सायद जहाँसम्म लाग्छ भोलि, अब जस्तो मैले अघि सुरुमा भन्दै थिएँ, अमरेशले सम्झाएको भनेको गगनलाई हामीलाई सहयोग गर ल भनेको हो। तर यदि अमरेशहरूले यदि इन्डियनहरूले खेलेर यदि रविको पार्टी फुटायो भने तत्काल गगनहरू र स्वर्णिमहरूले पार्टी मर्ज गर्छन्, मिलाउँछन्। मैले हजुरलाई पहिला पनि भनेको थिएँ एक दुई वर्ष अगाडि, स्वर्णिम त काङ्ग्रेस पार्टी घन्टीमा मिलाउन आएको छ, एक वर्ष अगाडि भनेको थिएँ नि त, तर मिलेन नि त, कुरो मिलेन, नमिलेर हो। रवि लामिछाने लगायतको टिमलाई कमजोर पार्ने, यदि
भनेको पार्टी फुटाएर काङ्ग्रेस बन्छ कि पार्टी चाहिँ
रासोपा बन्दा पनि अब त्यो भनौँ न गगन थापा लगायतको टिम, स्वर्णिम
भनेको त्यसको महत्त्वपूर्ण भूमिका चाहिँ अमरेश कुमारले खेलिरहेछन् अहिले।
महत्त्व भारतीयको टिमबाट उहाँले खेल्नु भएको छ। गगन थापा त
काङ्ग्रेस र घन्टी एक बनाउने।
बनाउनेमा हाम्रो जस्तो गगन थापाले चाहिँ रवि लामिछानेलाई सहयोग गर्ने स्थिति देखिँदैन, गर्नु पर्यो भन्ने भनाइ हो अमरेशको, अमरेशजीको चाहिँ। जस्तो बालेन यदि त्यस्तो अवसर आयो भने पार्टी नै एक गरिदिनु ल, जा बालेनसँग गएर स्वर्णिम वाग्लेसँग गएर काङ्ग्रेसले च्याके थापिरहेछ, त सहयोग गर्नु पर्यो भन्ने अपेक्षा हो अमरेशहरूको। त्यसमा रवि लामिछानेलाई अगाडि बढायो भने, तर स्थिति कस्तो हो भन्दाखेरि त्यो दिन आइदियो भने सम्पूर्ण काङ्ग्रेसै लगेर राजसभामा खामराङ खुमु हालिदिन्छु भन्ने गगन थापाको तयारी पनि छ। यो त शक्ति केन्द्रले गराउने हो सर, अन्तर्राष्ट्रिय शक्ति केन्द्रले गराउने हो, यो हाम्रो हातमा छैन।
भनेको चुनाव चिन्ह रुखमा झुन्डिएको घन्टी हुन सक्छ।
घन्टी हुन्छ टिङटिङ टिङटिङ होइन, त्यस्तो अवस्था नि बन्छ। नेपाली समाज हो, जे पनि हुनसक्छ यहाँ, जति बेला जे पनि हुनसक्छ सर, तर मध्ये 12 बजे हुन्छ है। यो भन्नाले मैले भन्न खोजेको परिस्थिति चाहिँ कस्तो हो भन्नुहुन्छ भने यसरी नखेल मित्रहरू, कोही पनि नखेल, सहयोग गर, विकल्पको विकल्प, विकल्पको विकल्प खोज्दाखेरि देश नरहने अवस्था हो होइन। जस्तो अब अहिले भर्खरै जस्तो बालेन्द्र शाहहरूले जबरजस्ती गरेर ज्ञानेन्द्र शाहहरूलाई हामीलाई चाहिँ अगाडि बढाए पनि हर्क साम्पाङले त मान्नेवाला छैन, त्यो आर्यन राईले त मान्नेवाला छैन। आर्यन राई त खोलेआम गाई काटेर ज्ञानेन्द्रलाई नै काटेर खाइदिन्छु भन्छ उसले त भोलि होइन। त्यो भावनाले नेपाली समाज विवादको बिचमा त राजा आउँदैनन्, सम्पूर्ण एकताको बिचमा आउने हो भने हामीले सम्पूर्ण एकता हुनलाई चाहिँ साह्रै झमेला गरेको हो भने, साह्रै फाइ फाइ र फुपी ठा ठु हा हुँ गरे हो भने कसको शक्ति कति त आपसमै मारकाट गर्ने तयारी गरिहाल्यो, मिल्ने कुरा त गरेनौ भाइ हो। अब खारै ठाठा ठुटु गर्छ, संसदमा प्ले कार्ड देखाएर फाफा र फुफू गरिरहेकै हुन्छ।
यो फाफा र फुफूलाई एज ए विदाउट ब्लड सेटै शान्तिमा जाउँ भने हो हामीले, तर बिना हिंसा समाधान हुँदैन भनेपछि यो हिंसा तपाईँले संसदमा रक्तपातपूर्ण हिंसा संसदमा देख्न पनि सक्नुहुन्छ। अन्यथा नमान्नु होला शिशिरजी, नेपालको पार्लियामेन्ट सिंहदरबारभित्र
ए भनेको टेबल ठोकाठोक हुन सक्छ,
टेबल होइन, शारीरिक भौतिक रूपमा आक्रमणमा उत्रेर रक्तपातपूर्ण परिस्थिति बन्यो भने नौलो नमान्नु होला।
त्यस्तोसम्म बन्छ भित्रभित्रै गोप्य रूपमा।
यहाँ तयारी धेरै चिजहरू छन्, धेरै तयारी छन् यहाँ।
त्यत्तिकै बालेन सरकारको विरोध भएको छैन यहाँ,
एकदम 100 दिन नपुग्दै, 100 दिन नपुग्दै बालेन्द्रको राजीनामा त्यसै आएको छैन, त्यसै राजीनामाको माग भएको छैन यहाँ।
प्री प्लान्ड हो त विरोध गर्ने।
हामी कुनै बालेन्द्रलाई भोट हाले मान्छे नै होइन, भोट हाल्नु हुँदैन चुनावमा नजाऊ भन्ने मान्छे हो। अब हाम्रो राजाले युवा केटाहरू पढेर आए, अब विकल्पको विकल्प खोज्न सकिँदैन, यसलाई मिलाएर अगाडि बढाउनुपर्छ, हाललाई अगाडि बढाउँ बढ भन्नुभएको छ।
भनेको बालेन सरकारमाथि पासो थाप्ने सकुनीहरू धेरै छन्, अभिमन्यु बन्न सक्छन् कि सक्दैनन् बालेन शाह भन्ने मात्रै हो।
यो त क्रूर जान्छ सर, मेरो विचारमा यो अत्यन्तै निर्दयी ढङ्गले जान पनि सक्छ। यो समाजले खोजेकै यही हो, किनकि यहाँ हामीले भनेको एक्सट्रिम कोर देशभक्त तानाशाह खोज्या हो। हामीलाई एक्सट्रिम देशभक्त तानाशाह जसले गुमेको साग, गुमेको भूगोल, गुमेका नागरिक, मेरा देशका नागरिक 1 करोड 20 लाख नागरिक विद्यार्थी गुमेको चिज फर्काउँछ भने, यो देशको बाँझो बारी हराभरा बनाउँछ भने, यो देशका चाहिँ जङ्गली जनावरले चाहिँ तहस नहस बनाएको मेरो समाज, यो बाँदरहरू यो बँदेलहरू मारिन्छ भने बालेन्द्र शाहको त यहाँ जय जयकार मात्रै हुँदैन। देशभक्त तानाशाह खोजिरहेकै छ, त्यो परिस्थिति अगाडि बढिरहेकै छ।
देश बनाउँछ भने तानाशाह स्वीकार गर्न तयार तपाईँ?
अब हामी भन्छौँ, हामीले त म मात्रै होइन, हामी देशभक्त तानाशाह हामी मागिरहेका छौँ, जसले धर्म सभ्यता परम्परा इतिहास बचाओस्, सेना प्रहरी अदालत जेल कैदी बन्दर हत्या सुरक्षित राखोस्, एउटा दुर्बल होइन सबल, एउटा चाहिँ कायर होइन निडर, सशक्त वैभवशाली हार्ड स्टेट बनाओस्। त्यसको लागि हामी तयार छौँ, बलिदान दिन भनिरहेकै छौँ। मैले त अघिल्लो पटक तपाईँलाई भनेको छु,
जनताको पक्षमा काम गर्यो भने बालेन सरकारको काँध थाप्नका लागि राष्ट्रवादी योद्धा रामचन्द्र खड्का तयार छ।
इमिडिएटली तयार छौँ। यो खोला किनारमा नेपाली सुकुम्बासी मात्रै छैन, देशी विदेशी प्रतिक्रियावादी आयातित आमन्त्रित अङ्गीकृत कथित रोहिङ्ग्या तिब्बती भुटानी युपी बिहारी सबै बस्छ। त्यसको लागत ल्याऊ, नेपाली सेनाले मागेको छ, स्थानीय निकायहरू हाम्रो घन्टी पार्टीबाट छैन, यी वार्ड अध्यक्ष मेयर को को हुन्, असहयोग गर्ने होइन होला, तिमीहरूमाथि पनि छानबिन हुन्छ। तपाईँहरूले मरिसकेका मान्छेको नाममा पनि वृद्ध भत्ता खाएका छौ, जिउँदो छ भनेर, एक्सिडेन्टै नभएको, यो सुरज खड्काले देखाइरहेको थियो, त्यो माओवादीको चोरले चाहिँ एक्सिडेन्टै नभएको गाडी एक्सिडेन्ट गरेर 6 लाख खाएको कुरा पनि आइरहेछ। यस्ता त कति गद्दारहरू होला देशभरि, तिमीहरू कति खाएका होला हौ गैर जिम्मेवार ढङ्गले। तिमीहरू पनि बाँच्ने भए नेपाली समाज हौ विघटन गरेर मैले भनिहालेँ, सहकारी ठगलाई कारवाही गर्दै 2000 मान्छे सर्वस्व हरण हुन्छ। हजुर, 2000 नेपालीको उठीबास भएको म कसरी हेरौँ, कति खाएका छन्, सर्वस्व हरण गर्दाखेरि यिनको चिल्लीबिली भएको म कसरी हेरौँ। 79% नेपाली गद्दार भयौँ, गैर जिम्मेवार भयौँ, अम्मली भयौँ, तम्मली भयौँ, धम्मली भयौँ। यसबाट राम्रो खोजौँ भने हो। सबै अम्मली भयो भने कम अम्मली खाने खोजौँ त, चुरोट मात्रै खाने भने हो हामीले। ल भन्नुहोस् त, सबै भ्रष्टाचारी भयो भने कम भ्रष्टाचारी खोजौँ न त। आमा बेच्ने, छोरी बेच्ने, देश बेच्नेलाई चाहिँ ठोकौँ, अलिअलि दारू खानालाई 2-4 हजार यसो खल्तीमा हाल्नेलाई चाहिँ ल्याउँ त भने हो। हामीले त राम्रो खोजौँ भने हो, बिग्रिएको छ समाज भने हो। त सर्वस्व समाज बिग्रिएको छ भने हामीले ती छिटोभन्दा छिटो लागत दिनु सेनालाई, सेनालाई लागत दिइहाल्नुहोस्, गाउँपालिका वडा सहरले सहयोग गर्नुहोस् है, असहयोग आएको कुरो छ यहाँ। सेनाको सेनापतिज्यूले भनिरहनु भएको छ हामीलाई चाहिँ यो पालिकाहरूले हामीलाई चाहिँ असहयोग गयो, निर्वाचित तलको सदन छ त्यो गाउँपालिका र यो मेयरहरू, यिनले हामीलाई असहयोग गर्यो भनेर प्रधान सेनापतिले एउटा बाइटमा मैले उहाँले गुनासो गरेको सुनिसकेको छु। हामी खबरदारी गरिरहेका छौँ, छिटोभन्दा छिटो लागत सङ्कलन होस्, सम्पूर्ण लागत प्रुभ होस् र हामीले तत्काल सुकुम्बासी, वास्तविक सुकुम्बासीको हुन् त ल, वास्तविक भूमि उनको हुन्, हामीले थाहा पाऊँ र विदेशबाट आएर यो मेरो देशको सार्वजनिक सम्पत्ति, खोला नाला मठ मन्दिर देवस्थल कब्जा गर्ने को हुन् त्यो पनि पहिचान पाऊँ। र यसबाट गलत ढङ्गले खेल्न खोजेको हो, सुकुम्बासीकै नाममा आन्दोलन गराउन खोज्या हो। गैर जिम्मेवार सुकुम्बासी त सरकारले होल्डिङ सेन्टर र घरै दिन्छु भनेको छ, 15,000 महिनामा केही दिनको लागि पैसा पनि दिन्छु भनेको छ, जागिर पनि दिन्छु भनेको छ होइन। वास्तविक सुकुम्बासीलाई उद्योग धन्दा अब के के सकिन्छ त्यस्तो गर्छु भन्दा भन्दै जबरजस्ती सुकुम्बासीको नाममा आन्दोलन गर्दै जाने भने त विदेशीले त्यही खोज्या हो सर, अनियन्त्रित हिंसा खोज्या हो, नियन्त्रणमा नआओस् के, आपसमा मारकाट गरोस् नेपाली, अनि नेपाली सेना पनि कसले टेर्ने नेपाली सेनालाई, न्युरो बेचेको आमालाई
तर नेपाली त्यतातिर जाँदैन, शान्ति क्षेत्र नेपाल हो।
भनेको हो। शान्ति क्षेत्र नेपाल हो, एकदम डिक्टेटियर, एकदम जिम्मेवार तानाशाह, गैर जिम्मेवारलाई कारवाही गर्ने जिम्मेवार तानाशाह जसले देशको धर्म सभ्यता परम्परा इतिहास साग नेपाली जनतालाई बचाओस्, त्यस्तो तानाशाह आयो भने हामी समर्थन गर्छौँ।
त्यो ढङ्गले जान नदिउँ भने हो। तर विदेशीले खेल्नेले अनियन्त्रितमा गयो भने त बर्बाद हुन्छ सर, विदेशी सेना आउँछ, इन्ट्रेस्टै त्यही हो, विदेशी सेनै आउँछ, ब्यारेकै आउँछ यहाँ त। सिधा भन्ने हो भने त अब चाइनिज सेना पनि आउँछ, भारतीय नि आउँछ, अमेरिकन नि आउँछ। यहाँ कसको जिम्मा कसले लिने हजुर? तपाईँ र म नमिल्ने, आफै हानाहान गर्ने, मै देवीको सेतो पुल पारेर वारीको मान्छे आफै हानाहान गर्ने, आर्मीलाई नटेर्ने, पुलिसलाई नटेर्ने भएपछि अनि आउनु परेन।
तर पशुपतिनाथले रक्षा गर्नु राम्रो, तर सर त्यस्तो परिस्थिति नहोस् आज।
यो त फेरि पशुपतिनाथले नै रक्षा गरेको देश हो। बालेन्द्र सरकार जिम्मेवार प्रजातान्त्रिक तानाशाह जसले राष्ट्रको पक्षमा काम गरोस् र बाँकी पशुपतिनाथले पनि साथ दिउन्। जय पृथ्वीपथ।
हस्, धन्यवाद यहाँलाई।